र हामी हेर्न सक्छौँ यो नुवाकोटको वन्चरेडॅाडा जाने सडक चाहिँ अहिले धमाधम कालोपत्रे भइरहेको छ। स्थानीयको मागलाई चाहिँ सम्बोधन गर्दै कुलमानज्यूले चाहिँ अहिले चाहिँ एक्सन लिनुभएको थियो र एक्सन लिएकै भोलिपल्टदेखि यहाँ चाहिँ काम हुन सुरु भएको थियो। विगत 2 दिनदेखि यहाँ चाहिँ सडक कालोपत्रे धमाधम गर्ने काम अघि बढिरहेको छ। ठुलो खोला काठमाडौँ र नुवाकोटको सिमाना पछि अगाडि वन्चरेडॅाडा ल्यान्डफिल साइटमा जाने बाटोमा चाहिँ अहिले धमाधम पिच हुँदैछ। पिच हुने ठाउँमा चाहिँ पिच धमाधम भइरहेको छ भने अब ढलान हुने ठाउँमा चाहिँ ढलान चाहिँ हुनुपर्ने छ, त्यो चाहिँ काम सुरु भएको छैन। र पिच हुने ठाउँमा चाहिँ धमाधम पिच चाहिँ अहिले भइरहेको दृश्य हामी देख्न सक्छौँ। र यो तिनपिप्ले काठमाडौँबाट करिब 2 किलोमिटर तल, ठुलो खोलाबाट लगभग लगभग आधा किलोमिटर अगाडि वन्चरेडॅाडा ल्यान्डफिल साइट जाने स्थानमा चाहिँ अहिले चाहिँ धमाधम पिच भएको जानकारी गराउन चाहन्छौँ देश नेपाल च्यानल मार्फत हजुरहरूलाई। र यसरी यहाँ नुवाकोट जिल्लामा चाहिँ गरिरहेको कालोपत्रेको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। र अहिले चाहिँ धमाधम तिनपिप्लेबाट वन्चरेडॅाडा ल्यान्डफिल जाने साइटमा चाहिँ कालोपत्रेको काम भइरहेको छ। र बीचबीचमा सेक्सनहरू पनि छन् जहाँ चाहिँ ओसिलो सेक्सन जहाँ चाहिँ ढलान गर्नुपर्ने हुन्छ, त्यो भागलाई चाहिँ अहिले चाहिँ छोडेर चाहिँ समान रूपमा चाहिँ अब चाहिँ यसरी कालोपत्रे गरिँदै अगाडि वन्चरेडॅाडा ल्यान्डफिल साइटसम्म अघि बढाइँदैछ। र अगाडि अब काम कसरी अगाडि बढ्नेछ, एक हप्ता जस्तोमा चाहिँ काम सम्पन्न पनि हुन सक्छ र सम्पन्न भइसकेपछिको दृश्य हामी फेरि हजुरहरू सामु लिएर उपस्थित हुने नै छौँ। र अहिलेको लागि भने हामी यो सेक्सन देखाउँदैछौँ तिनपिप्लेसम्मको, जहाँबाट हामीले पिच गरेको देखेका थियौँ। त्यहाँबाट अब ठुलो खोला हुँदै माथि तिनपिप्ले बजारमा गएर चाहिँ भिडियो टुङ्गाउनेछौँ। र सोही क्रममा हामी हेर्न सक्छौँ हालसालै गरिएको कालोपत्रे सडक। र अहिले चाहिँ कालोपत्रे सडक भइरहेको हुँदा चाहिँ ल्यान्डफिल साइड जाने गाडीहरू चाहिँ एकछिन जाममा चाहिँ रोकी रोकी जानु परेको अवस्था छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढलान पहिले गरिएको थियो र कतिपय सेक्सन यस्ता कच्ची पनि छन् जहाँ चाहिँ अझै ढलान हुन बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र पिच हुने ठाउँमा मात्रै अहिले चाहिँ पिच धमाधम अघि बढिरहेको हो। र यता हेर्न सक्छौँ यो पनि ढलाने सेक्सन नै भयो। र यसरी वन्चरेडॅाडा ल्यान्डफिल साइड जाँदा चाहिँ कतै ढलाने सेक्सन कतै पिच सेक्सन चाहिँ देख्न पाउँछौँ हामी। र भत्किसकेको बिग्रिसकेको पिचलाई लिएर चाहिँ स्थानीयहरूले चाहिँ यहाँ फोहोर फाल्नै मनाइ गरिसकेपछि कुलमान घिसिङज्यू आफै आएर चाहिँ स्थानीयहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरिसकेपछि अब चाहिँ काम यो रूपमा चाहिँ अगाडि बढाउने, यसरी चाहिँ हामी सडक बनाउँछौँ भनेर चाहिँ भन्नुभयो। र त्यसैकै भोलिपल्टदेखि नै काम चाहिँ सुरु भएको थियो। र अहिले काम सुरु भएपछि जहाँ जहाँ पिच हुनुपर्ने हो त्यहाँ चाहिँ भएको छ र जहाँ ढलान गर्नुपर्ने हो, जस्तो उदाहरणको लागि यही सेक्सन भयो, अब यहाँ चाहिँ काम हुन अझै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यसरी यहाँको स्थानीयवासीहरूको चाहिँ पीडा र मर्का बुझिदिनु भएकोमा कुलमान घिसिङज्यूलाई हामी धन्यवाद ज्ञापन पनि गर्न चाहन्छौँ। र मन्त्री भए पनि यसरी फिल्डमा खटिनु, काम कसरी भएको छ भनेर चाहिँ आफै मूल्याङ्कन गर्दै हिँड्नाले चाहिँ अहिले धेरै राम्रो काम भइरहेको छ हरेक प्रोजेक्टहरूमा। र यो पिचको सेक्सन हामी हेर्न सक्छौँ यहाँ। र पहिला चाहिँ सडक कस्तो थियो हामी आफै इमेजिन गर्न सक्छौँ। अहिले चाहिँ यति राम्रो पिच भएपछि निकै राम्रो देखिएको छ यो क्षेत्र। र यसरी हामी भन्न सक्छौँ सही मान्छे सही ठाउँमा आयो भने चाहिँ यस्तो काम हुन सक्छ र धमाधम हामी हेर्न सक्छौँ अहिले चाहिँ हामी माथि तिनपिप्लेतिर उक्लिरहेका हौँ, किनकि उता वन्चरेडाँडातिर हामी गएका छैनौँ। र अहिले चाहिँ पिच हुने कार्यक्रम जारी नै रहेको छ। अब एक हप्तापछि पिच भइसकेपछि फेरि हामी तिनपिप्लेबाट वन्चरेडाँडासम्मको सम्पूर्ण भिडियोको नालीबेली लिएर उपस्थित त भइहाल्नेछौँ। अहिलेको लागि भने चाहिँ काम कसरी अगाडि बढेको रहेछ, कहाँसम्म काम पुगेको रहेछ त्यही देखाउन चाहिँ हामी अगाडि बढेका हौँ। र अब हामी ठुलो खोला समीप आउँदा चाहिँ यहाँ सडक अलि पछि पनि छ, यस्तो सेक्सन पनि देख्न पाउँछौँ हामी। र त्यही भएर पनि स्थानीयले चाहिँ यहाँ चाहिँ आफ्नो दुखेसो पोख्नु भएको थियो। र वर्षेनी चाहिँ डङ्गुरका डङ्गुर फोहोरहरू फाल्ने स्थानमा हाम्रै सडकमा चाहिँ सडकले चाहिँ लाचारपन देखाउने, पिच पनि नगर्ने भनेर चाहिँ स्थानीयहरू नै आन्दोलनमा उत्रिएको अवस्था थियो। र हामी हेर्न सक्छौँ यो ठुलो खोला हो र यता नुवाकोट, उता चाहिँ काठमाडौँ जिल्ला, र यसरी ठुलो खोलाले चाहिँ काठमाडौँ र नुवाकोटलाई चाहिँ छुट्याएको छ। र अब हामी काठमाडौँ जिल्लामा प्रवेश गरेका छौँ। र यसरी हामी हेर्न सक्छौँ तिनपिप्लेबाट ओह्रालिने क्रममैदेखि नै यसरी चाहिँ कालोपत्रे सडक चाहिँ अगाडि बढ्दै अहिले ठुलो खोलाबाट नै लगभग लगभग 1.5 किलोमिटर अगाडि चाहिँ पुगिसकेको अवस्था छ। यही रफ्तारमा जाने हो भने अब एक हप्ताभित्रमा चाहिँ वन्चरेडाँडासम्म चाहिँ कालोपत्रे सडक हुन्छ जस्तो लाग्दछ हामीलाई। र त्यही भएर चाहिँ हामी अब एक हप्तापछि फेरि यो सेक्सनमा अपडेट लिन आउनेछौँ। र उता ककनी रानी पौवा तिनपिप्ले सडकमा पनि अहिले चाहिँ प्राइम कोट मात्रै राखेर चाहिँ छोडिएको छ। र स्थानीयसँग कुराकानी गर्दा चाहिँ अब पर्सीबाट चाहिँ पिच हुने भनेर चाहिँ जानकारी आएको छ। र त्यो सेक्सन पनि हामी अपडेट गरि नै हाल्नेछौँ एक हप्तापछि, र यो सेक्सन पनि अपडेट गर्नेछौँ। र अहिलेको लागि भने अब तिन पिप्लेसम्मको भिडियो हेर्नु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो पनि हालसालै गरिएको कालोपत्रे सडक। र यसरी जनताको पीडा, मर्का, दुःख, दुखेसो बुझ्ने सरकार भयो भने नेपाल आफै पनि एउटा सन्तुष्ट देश चाहिँ हुनेछ। स्थानीयहरू पनि हर्षित हुनेछन्। हाम्रा कुराहरू पनि सरकारले सुन्ने रहेछ, सरकार आफै आएर चाहिँ बाटोको अवस्था हेर्ने रहेछ भनेपछि स्थानीय पनि सानो खुसीमा पनि रमाउन सक्छन्। किनभने वर्षेनी कच्ची सडक र हामीलाई थाहै छ, हामी पछिल्लो समय लगभग 2-3 वर्ष अगाडि यहाँ आउँदा चाहिँ यहाँ चाहिँ सडक चाहिँ धेरै नै कच्ची थियो र ठुला ठुला टिप्परहरूले फोहोर ल्याउने भएपछि यहाँ सडक चाहिँ जहिले पनि जीर्ण नै भइरहेको हुन्थ्यो र काठमाडौँबाट वन्चरेडाँडासम्म जान पनि धेरै गाह्रो हुन्थ्यो ट्रकहरूलाई र स्थानीयहरूलाई पनि हिडडुल गर्न गाह्रो, एक ठाउँबाट अर्को ठाउँमा जान गाह्रो, निकै पीडा दुःख खेप्न परेपछि आखिरी फोहोरै बन्द गरेपछि मात्रै बल्ल नेपाल सरकारले चाहिँ उहाँहरूको चाहिँ दुःख पीडा चाहिँ बुझेर अहिले चाहिँ यतिको एक्सन भए पनि गरेको छ। त्यो चाहिँ धेरै राम्रो कुरा हो भन्न चाहन्छौँ। र सो भन्दै अब हामी तिनपिप्ले बजारमा चाहिँ आएका छौँ र भविष्यमा पनि यस सडक खण्डको चाहिँ हामी अपडेट अवश्य गरि नै हाल्नेछौँ। र अहिलेको लागि भने हामी यहीँ तिन पिप्लेमा चाहिँ भिडियो समापन गर्न चाहन्छौँ। र यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। तिनपिप्ले काठमाडौँबाट।